होइन, राम्रै गर्नुभयो नि त। अहिले योभन्दा अगाडिको प्रधानमन्त्रीहरूले त यहाँ भएको सबै तपाईँको चाहिँ एक सिके गैँडादेखि लिएर यहाँको नाला पानीदेखि लिएर पानी खोला नाला सबै बेचेर गएको देखिरहनु भएको थियो त है। गैँडा नै बेचेको दिएको थियो त अरू देशलाई है। यहाँ भएका अरू अरू कुरा नै दुईवटा तिनजना प्रधानमन्त्री चारजना प्रधानमन्त्री हुँदै हुँदै गर्दाखेरि त यहाँ यो नेपालमा भएका कुरा मात्रै बाहिर दिएको थियो नि त। तर हाम्रो तपाईँको चाहिँ अहिलेका जुन चाहिँ हाम्रो प्रधानमन्त्री पुष्पकमल दाहालले त कमसेकम 15वटा तपाईँको चाहिँ राँगा त लिएर आउनु भएछ नि त भैँसी त। त्यो त धेरै राम्रो हो, किन विरोध गर्ने?
भनेपछि उपलब्धिमूलक बन्यो होइन त।
विरोध गर्नु एकदम उपलब्धि हो सब, हो कि भन्नुहोस् न।
तर भनौँ न,
कमसेकम दिनु आफ्नो देशको उता दिनुभन्दा त लिएर त आउनु भएछ नि त होइन। त्यो 15ले त 15 लाख हुनु सक्ला, त्यो त राम्रो कुरा हो त।
होइन, 7 वर्ष अगाडिदेखि चाहिँ यो माग गरिरहेको अवस्थामा अहिले पाए होइन।
पाए।
अहिले सदनमा चाहिँ त्यही भैँसीको विषयमा उठबस गर्छन्, यिनीहरूले नीति नियम बनाउलान् र जनताले त नीति नियम बनाउँछन् भनेर पठाएका होइन सदनमा भने दोहोरी चलाए हप्ता दिन भइसक्यो।
यस्तो छ, तपाईँ हामीले सबैले देखेको त्यो भित्रको अवस्था होइन। हामी देशको अवस्था यस्तो डाँट पल्टिसकेको छ, आर्थिक मन्दी छ, जनताहरू दुई छाक खान तपाईँको चाहिँ खान पाएको छैनन् यति बेलाको अवस्थामा। कति तपाईँको चाहिँ बच्चाहरू पढ्न पाएको छैन, बच्चाको फिस तिर्नु नसकेर देशको अवस्था यस्तो छ कि डामाडोल भइसकेको अवस्थामा तपाईँको त्यो राँगाको त्यो भैँसीको बारेमा त्यो त्यस्तो महत्त्वपूर्ण समयलाई त्यहाँ बर्बाद पार्नु भनेको कति नलायक हो। त्यो राम्रो होइन नि त, हो कि भन्नु त। यति बेला त जनतालाई कसरी यस्तो अवस्थाबाट उठाउने हो माथि भनेर जानुपर्नेमा ऊ सबै ऊ राँगा भैँसी ए भैँसी चढेर आउनु भयो अरे होइन। त्यो 5 मिनट त्यहाँको त्यो तपाईँको रोस्टरको कति महत्त्वपूर्ण समय हो है। तर त्यो समयलाई किन त्यसरी खेर फाल्नु भएको छ क्या? यति बेला यो पार्टीको प्रधानमन्त्रीले यस्तो गर्यो, यो उसले त्यस्तो गर्यो भन्दा पनि तपाईँको चाहिँ यति बेला यो देशलाई उठाउनुको लागि सबै पार्टीका दलहरू तपाईँको चाहिँ एकता भएर अगाडि बढ्नुपर्ने थियो नि त, हातेमालो गरेर अगाडि बढ्नु थियो। अब उहाँहरूको झगडा यो फुस्रो भाषण त तपाईँको चाहिँ भाषणबाट त दिक्क भइसकेको हो नि त होइन। तर अहिलेसम्म तपाईँको चाहिँ देशलाई डामाडोलै पारिसके, जो जान्छ बोल्ने मात्रै ठुल्ठुलो है त्यो भित्र हेर्नुहोस्, बोल्न कसलाई आउँदैन?
जस्तो भनौँ न यो पछिल्लो समय नि,
जनतालाई भाषण चाहिएको र सर, रासन चाहिएको छ कि अहिले भनिसकेपछि अब अहिले पनि यिनीहरूले गरेन भने अब कसले गर्छ भन्नु त?
जस्तो भनौँ न होइन, नयाँ नेतृत्व नयाँ युवाहरूको प्रवेश सँगसँगै अब चाहिँ देशले अलिकति नयाँ निकास पाउँछ कि भनेर जनताहरूले आश गरिरहँदा नि यतिखेर संसदको लागि भनेर छुट्याइएको 5 करोड पनि कमी भयो भन्न थाल्यो नि त नयाँ नेतृत्वहरूले।
5 करोडमा चुनावमा लगभग लगभग तपाईँको चाहिँ 10 करोडभन्दा माथि खर्च गरेको होला। त्यो 5 करोडले तिर्नै नपुग्ने भइसकेपछि अलिक बढी छुट्याइदिएको भए राम्रो हुन्थ्यो भनेर भनेको होला होइन। तर त्यो अवस्था हेर्दाखेरि त्यो 5 करोड होइन 5 रुपियाँ पनि छुट्याउनु नहुने हो क्या।
तर त्यो रकम त हाम्रै पसिनाको रकम होइन र।
तर त्यो गर्दै गर्दाखेरि हामी जनताले त्यसको विरोध गर्नुपर्ने थियो क्या। जे गर्छ हामी चुपा लागे दिने, बुझ्नुभयो नि। त्यो सांसदले जे गर्छ त्यो बजेट, त्यो 5 करोडको कुरा आयो, त्यो 5 करोड खर्च कहाँ गर्छन् त, हो कि भन्नुहोस् त? त्यो खर्च गरेर प्रगति गरेको कहाँ चाहिँ छ ल? तपाईँले अहिलेसम्म देख्नु भएको छ? प्रत्येक वर्ष आएको छ त त्यो सांसदहरूलाई है। त्यो तिनीहरूले त्यो पैसा कहाँ खर्च गरेको छ भने तपाईँको चाहिँ कहाँ सानो तपाईँको चाहिँ आँखा छल्ने ठाउँमा उनीहरूका आफन्त मान्छेहरूलाई त्यो बजेट दिने, अरू 5मा तपाईँको चाहिँ लगभग 50 लाखको काम गर्ने, अरू पैसा तपाईँको सबै झ्याम पार्ने हेर्नुहोस् है। भनिसकेपछि यिनीहरूलाई तपाईँको त्यो 5 करोड किन चाहियो भन्नु त? 5 करोडको आवश्यकता छ कि छैन? त्यसो हुनाले गर्दाखेरि यो तपाईँको चाहिँ सांसदहरूको यिनीहरूको काम छैन अब होइन। यो बुढा सांसदहरूले गर्दा देश बिग्रेको हेर्नुहोस् होइन। यहाँको नेता भनेको हाम्रो तपाईँको चाहिँ जस्तो युवा नेताहरू चाहियो है। युवा नेता जबसम्म आउँदैन तबसम्म देशको अवस्था यही नै हुन्छ होइन। हामीले यति जान्नु पर्यो कि अब जनताले यी जति पनि बुढा सांसदहरू छन् यिनीहरूलाई सबैलाई बिदा गर्नु पर्यो क्या सर। हामीले यसले 5 करोड पुगेन अरे भन्छौँ, 10 करोड पुगेन अरे भन्छौँ होइन, ऊ फलानाले यो गर्यो त्यो गर्यो भन्छौँ हामी होइन। हाम्रो टाइम, जनताको टाइम पनि त्यतै वेस्ट हुने भयो। त्यो भएर अब आउने चुनावमा हामीले युवालाई ल्याउनु पर्यो, देशलाई तपाईँको चाहिँ एउटा चाहिँ प्रगतिको दिशामा पुर्याउने तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ एउटा चाहिँ प्रतिनिधि छान्नु पर्यो। नत्र होइन भने तपाईँ र मेरो झगडा जहिले पनि भइरहन्छ र यो राजनीतिका यी दलालीहरूसँग झगडा भइरहन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब आउने दिनहरूमा चाहिँ हामीले तपाईँको चाहिँ के गर्नु पर्यो त, जनताले नेता छान्नु पर्यो क्या, जान्नु पर्यो। हामी तपाईँको चाहिँ आज गएर त्यो सांसदले मलाई 5 करोड पुगेन भन्दै गर्दाखेरि त्यसले त लगेर त सबै त्यो सबै झ्याम पार्ने त हो नि, तपाईँहरूले देखेकै हो। तर त्यहाँ पुर्याउने चाहिँ को त भन्दाखेरि हामी जनताहरू नै अन्धकार हो नि त है। हामी जनताले नै हामीले नेता छान्न सकेनौँ आजसम्म।
जस्तो भनौँ न हामीले हेर्दा नि, जस्तो हिजो प्रचण्डको जुन भारत भ्रमणमा संसद भवनभित्र जुन किसिमको एउटा अखण्ड भारतको नक्सा राखिएको रहेछ होइन, जहाँ चाहिँ नेपालका धेरै भूभागहरू समेटिएका छन्, लुम्बिनीका कुरा भए, विराटनगरका कुरा भए होइन, त्यस्तै गरी अन्य देशका भूभागहरू पनि समेटिएको छ।
हजुर हजुर
अन्य देशले त एक किसिमको स्पष्टीकरण मागिसकेको अवस्था छ होइन। त्यही विषयलाई लिएर नेपालमा चाहिँ नै अहिले बालेन्द्र शाहले आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको जुन नक्सा राखे, कतिपयले त विश्लेषकहरूले, राजनीतिक विश्लेषकहरूले के भन्छन् भने त्यो हटाउनुपर्छ, कानुन सम्मत छैन, त्यसरी राख्न मिल्छ बालेन्द्र शाहले भन्ने किसिमका तर्क राख्छन्। तपाईँलाई के लाग्छ?
होइन, त्यो उनीहरूले त्यो विश्लेषकहरूले त्यस्तो बोल्दै गर्दाखेरि होइन, त्यो भारतले चाहिँ तपाईँको चाहिँ लुम्बिनी र कपिलवस्तुको तपाईँको चाहिँ त्यहाँ चाहिँ के कानुनले दिन्छ त? त्यो चाहिँ कानुनमा छ त? अर्को देशको तपाईँको चाहिँ एउटा जिल्लालाई मेन तपाईँको चाहिँ विश्वले चिनेको एउटा बुद्ध जन्मेको ठाउँलाई तपाईँको चाहिँ लगेर भारतको त्यो नक्साभित्र हाल्नु मिल्छ सर? मिल्छ? त्यहाँ चाहिँ मिल्ने, यहाँ चाहिँ नमिल्ने किन त? त्यो त उसले तपाईँको चाहिँ एउटा आँट हिम्मत भएको मानिस एउटा चाहिँ आज गएर स्वतन्त्र पार्टीको एउटा दल हुनुहुन्थ्यो, स्वतन्त्र एउटा चाहिँ जुन चाहिँ बालेन शाह, उहाँले हिम्मत गर्नुभयो। त्यो हिम्मतलाई त हामीले सलाम ठोक्नुपर्छ सर। त्यति हाम्रो आज गएर तपाईँको चाहिँ यी सरकारले गरिदिएको भए, हाम्रो देशका प्रधानमन्त्रीले गरिदिएको भए, यी मन्त्रीहरूले गरिदिएको भए हुन्थ्यो होला नि त। किन त्यो हिम्मत गर्न सक्नु भएन? केपीले पुरै मुखमा तपाईँको चाहिँ बुझो लगाइदिएको छ होइन, उस्तै मौका पऱ्यो भने त्यो बुटुवालाई लुम्बिनी बेच्नका लागि यिनीहरू तयार छन् होइन भनिसकेपछि जनताले त तपाईँको बेच्न दिँदैन नि त हो।
होइन, यहाँनिर त नि
एउटा देशको नक्सा अर्को त तपाईँको चाहिँ त्यहाँ राख्नु दिन्छ, अरू देशको हेर्नुहोस् त त्यहाँ झगडा परिसकेको देख्नु भएन, सोधिसक्यो त बङ्गलादेशले खोजिसक्यो त त्यहाँनिर भनिसकेपछि हाम्रोले के गर्छ, पुष्प कमल दाल त्यहीभित्र पस्दाखेरि पनि तपाईँको चाहिँ उहाँले त्यसको जवाब उहाँले तपाईँको सोध्नुभयो त? उहाँले कुनै प्रश्न माग्नुभयो त्यहाँ किन मागिस् यो हाम्रो देशको लुम्बिनीको तपाईँको कपिलवस्तुको त्यहाँतिर किन ग्रेट नेपालमा किन राखिस् भनेर उहाँ त्यो भारतमै जाँदाखेरि सोध्नु नसक्ने प्रधानमन्त्री कस्तो खालको प्रधानमन्त्री हो देशको, हेर्नुहोस् त।
होइन, यहाँ त नि अन्य नेताहरू पनि राष्ट्रवादी हौँ, देशको चिन्ता छ हामीलाई, देश बनाउनुपर्छ, देश बेचिसके लुटिसके भन्ने व्यक्तिहरूले चाहिँ त्यो झन्डाको विषयमा, नक्साको विषयमा आवाज किन नउठाएको, उठाउन सक्दैन अथवा के हो?
हो कि? हजुर, यस्तो छ तपाईँको चाहिँ देशको माया भएको यहाँ कोही नेता पनि छैन। हेर्नुहोस्, यी सबै शासकहरू हुन् होइन, सबै देश बेसुवाहरू हुन् होइन। हिजोका दिनमा हाम्रो पुर्खाहरूले तपाईँको चाहिँ यो देश आज जुन चाहिँ पुर्खाहरूले तपाईँको रगत र पसिनाले तपाईँको चाहिँ यति त्यो सिमानाहरू नरोकिदिएको भए आज गएर तपाईँको चाहिँ यिनीहरू सायद यहाँ हुने थिएनन् होला। एउटा सानो टुक्रा थियो, आदि त भारतले खाइदियो नि त पहिले नै, राम्रोसँग थाहा छ। त्यति लड्दाखेरि खुन र पसिना तपाईँको चाहिँ बगाउँदाखेरि पनि भारतले तपाईँको चाहिँ हाम्रो भूमिमाथि तपाईँको चाहिँ आँखा लगाइरहेको छ। तर हाम्रो तपाईँको चाहिँ यहाँभित्र भएका यो माटोको लागि मर्नको लागि तयार छु भन्ने भन्थे पहिले चुनावभन्दा अगाडि, हेर्नुहोस् है, नेता भन्नु हुनुभन्दाखेरि अगाडि। तर भित्र गइसकेपछि सबै यी गद्दारहरूले तपाईँको चाहिँ कुनै देशको भूमिको लागि बोल्छन्, तपाईँको चाहिँ कसैले पनि बोल्दैन। हेर्नुहोस्, दिन अब दिनमा त्यो नेपाल छ, रातमा तपाईँको चाहिँ ऊ भारत भइदिन्छ। हेर्नुहोस् त, त्यो विषयमा कुनै दिन बोल्छन्? आजसम्म त्यो सांसदभित्र तपाईँको चाहिँ कुनैले पनि तपाईँको चाहिँ हेर्नुहोस् त्यो भित्रको त्यो हाम्रो बोर्डरमा चाहिँ तपाईँको कुनै काँडे जाल हामी तार लाउँ, त्यहाँको पर्खाल लाउँ, हाम्रो सीमालाई तपाईँको सुरक्षित बनाउँ र त्यहाँको तपाईँको जति नि ती चाहिँ बोर्डरमा तपाईँको यत्रो यत्रो सानो सानो डन्डीहरू राखेको छ क्या, हेर्नुहोस् है, एक लात्ती दियो भने पर पुग्ने खालको, त्यसलाई हामी ठुलो बनाउँ भनेर कुनै सांसदले तपाईँको चाहिँ बोलेको देख्नु भएको छ? कसैले देखेको छैन। त्यसो कारणले गर्दाखेरि हो, यही नभएको कारणले गर्दाखेरि यिनीहरूलाई अब तपाईँ हामीले बिदा गर्नुपर्छ भनेर हामीले कन्टिन्यू तपाईँको चाहिँ बोलिरहेको हो नि त।
जस्तो यतिखेर नि राम्रो काम गर्छु भनेर काम गरिरहेका, चर्चामा आइरहेका, जस्तो हर्क साम्पाङजीको कुरालाई लिएर हर्क साम्पाङले जुन किसिमको भनौँ न चुनाव अगाडि धराने जनतालाई म पानी खुवाउँछु भनेर जुन आफ्नो एजेन्डा राखेका थिए, नभन्दै पानी ल्याए पनि 45 किलोमिटर टाढाबाट पाइप जोडेर त्यहाँबाट पानी ल्याएर अहिले धरानमा पानीको व्यवस्था गरे, तर उनीमाथि नै अहिले अदालतमा मुद्दा हालियो।
हजुर,
वाह, रमाइलो छ होइन त?
यस्तो हो तपाईँको त्यो जसले मुद्दा हाल्यो त्यो गद्दारी, त्यो साला त्यो धरानवासीले एउटा त्यो मैदानमा लगेर चौरमा लगेर ठुलो मैदानमा लाने अनि पुरा हात र खुट्टा तपाईँको चाहिँ खुट्टाबाट काट्दै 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 माथि घाँटीसम्म तपाईँको चाहिँ छिनाउनु पर्ने मान्छे हो। एउटा तपाईँको आज गएर त्यो जसले मुद्दा हाले त्यो तपाईँको चाहिँ कुकुर मान्छेले होइन, जसले हाले नाम लिन्नौँ हामी, त्यो देशको लागि नै ठुलो एउटा चाहिँ घाती मान्छे हो, भाइरस हो होइन। आज त्यसले बुझ्नु पर्थ्यो कि काठमाडौँमा तपाईँको चाहिँ मेलम्चीबाट पानी यहाँ ल्याउनको लागि कति किलोमिटर भन्नु त? 25 किलो, लगभग 25बाट 30 होला है।
25-27
25 किलोमिटर पानी ल्याउनको लागि तपाईँको चाहिँ कति वर्ष भयो? 25 वर्ष भइसक्यो क्या, हो कि भन्नुहोस् न। 1 किलोमिटरलाई तपाईँको चाहिँ 1 वर्ष लागेको छ है, त्यो सबैलाई थाहा छ नि त। तर हेर्नुहोस्, धरानमा 42 किलोमिटरबाट तपाईँको चाहिँ 42 किलोमिटर पानी त्यो तपाईँको चाहिँ त्यहाँबाट पानी ल्याउनुको लागि त्यहाँ कति लाग्यो? 1 वर्ष लाग्यो? लागेन नि त।
लागेन, आफ्नै कार्यकालमा सके
6 महिनाभित्र तपाईँको चाहिँ पानी धरानमा झरेको छ यार। त्यो कुरा बुझ्ने नबुझ्ने त्यो
जसले मुद्दा हालेको छ त्यो
जस्तो मुद्दा हाल्ने मान्छेहरूले हेर्नुहोस् है। अब हेर्नुहोस्, धरानमा त्यो 25 भनौँ 42 किलोमिटरबाट पानी ल्याउँदाखेरि त्यसको बजेट कति करोड थियो हेर्नुहोस् त। त्यो अर्बौँ बजेट छुट्याएको थियो, कुनै पनि थिएन। त्यहाँका प्रत्येक जनताहरू मेरो आफै तपाईँको चाहिँ पाइप र ढुङ्गा बोकेर तपाईँको चाहिँ कन्टिन्यू गिटी कुटेर आज त्यो पानी त्यहाँतिर झर्या छ नि त। त्यहाँका सारा जनतालाई तपाईँको हिजोको दिनमा के धरानवासीले तपाईँको हेर्नुहोस्, तपाईँ हामीले देखिरहेका छौँ सर, मजाले बुझिरहेको तपाईँको चाहिँ लगभग 750 भन्दा माथिका तपाईँको चाहिँ वडाहरू होला, नगरपालिकाहरू होला होइन, विभिन्न होला। तर आजसम्म तपाईँको चाहिँ कुनै पनि मेयरले, कुनै पनि सांसदले समाधान गरेर तपाईँको चाहिँ त्यस्तो टाढाबाट पानी लिएको, त्यति प्रगति गरेको तपाईँले कहीँ देख्नु भएको छ? छैन नि त। हिजोको दिनमा धरानमा तपाईँको पानीको हाहाकार छ भनिसकेको छ। आजको दिन रात खट्दै गर्दाखेरि त पानीको तपाईँको हाहाकार छ भनेर कुनै कुनै व्यक्तित्वहरूले तपाईँको जुन चाहिँ हर्का साम्पाङका विरोधीहरूले हाल्दैछन् हेर्नुहोस् है। भनिसकेपछि त्योभन्दा अगाडि के थियो?